नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल IT नेपालमा। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउने छु तपाईले आफ्नो ल्यापटपको पासवर्ड कसरी चेन्ज गर्न सक्नुहुन्छ र तपाईले आफ्नो पीसी को नाम पनि कसरी चेन्ज गर्न सक्नुहुन्छ। सो भिडियोलाई स्किप नगरी लास्टसम्म हेरिदिनु होला र मेरो च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नु होला यस्तै लेटेस्ट भिडियो हेर्नको लागि। साथीहरु, पहिला चाहिँ तपाईको इजी थियो चेन्ज गर्न, तर अहिले चाहिँ सेटिङहरु अलिक चेन्ज भएको छ, किनभने अपडेटले गर्दाखेरि चेन्ज भएको हो। यो कसरी गर्न सकिन्छ म तपाईहरुलाई स्क्रिनमा देखाइरहेको छु, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ होला हैन। गाइस, हामी सुरु गरौँ अब भिडियो। अब तपाईले पासवर्ड चेन्ज गर्नको लागि तपाईले यहाँ हेर्न सक्नुहुन्छ विन्डोजको लोगो छ, तपाईले यसमा क्लिक गर्नु होला हैन। अब यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको एकाउन्ट युजरको तपाईको यहाँ के छ भने तपाईको नाम लेखिरहेछ, तपाईको यहाँ एकाउन्ट भनेर लेखिरहेछ नि। अब तपाईले यसमा क्लिक गर्नु होला आफ्नो एकाउन्टमा र तपाईले चेन्ज एकाउन्ट सेटिङमा क्लिक गर्नु होला हैन। त्यसपछि सेटिङ खुल्छ र सेटिङ खुलिसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ साइन इन अप्सन छ एउटा हैन, साइन इन अप्सन, तपाईले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईले आफ्नो ल्यापटपमा कुन पासवर्ड लगाउनु भएको छ हैन, जस्तै कि अब तपाईले फिंगरप्रिन्ट लगाउनु भएको छ, फेस लक लगाउनु भएको छ, पिन लगाउनु भएको छ भने तपाईले कुन लगाउनु भएको छ र त्यसलाई कसरी चेन्ज गर्न सक्नुहुन्छ भने अब मैले पासवर्ड लगाएको छु, अब मलाई पासवर्ड चेन्ज गर्नुपर्ने छ। अब मैले पासवर्डमा क्लिक गरेँ र तपाईको यहाँ चेन्जको अप्सन आउँछ। अब मैले चेन्जमा क्लिक गरेँ। अब यहाँ के भन्छ करेन्टिकल पासवर्ड भन्न हाल्दैछ हैन, जुन तपाईको पहिलाको करेन्ट पासवर्ड थियो हैन। अब त्यसलाई चाहिँ कन्फर्म गरौँ। अब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ पहिलाको पुरानो पासवर्ड चाहिँ यहाँ लगाइसकेको छु र अब म यहाँ नेक्स्ट गर्दैछु। अब यहाँ हेर्न सक्नुहुन्छ नेक्स्ट भइसक्यो। अब तपाईले न्यू पासवर्ड कन्फर्म पासवर्ड भनिरहेछ। अब मैले न्यू पासवर्ड राख्न जाँदैछु है, एउटा एउटा मात्रै राख्छु है तपाईहरुको लागि। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले मैले पासवर्ड राखिसकेँ र तपाईले हिन्ट पासवर्डमा जेसुकै राख्दा पनि हुन्छ र तपाईले न्यू पासवर्डमा जे राख्नुभयो कन्फर्म पासवर्डमा पनि त्यही राख्नु होला, नत्र तपाईको पासवर्ड कन्फर्म गर्दैन। सेम टु सेम राख्नु होला 1 र 2 मा हैन। र तपाईले नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ फिनिसको अप्सन आउँछ। फिनिसको अप्सन आइसकेपछि तपाईको पासवर्ड चाहिँ के हुन्छ भने चेन्ज हुन्छ। सो तपाईले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पासवर्डमा चाहिँ फेरि चेन्जको अप्सन आइसक्यो। सो हाम्रो पासवर्ड साथीहरु चेन्ज भइसकेको छ। अब कुरो आउँछ हाम्रो तपाईले आफ्नो पीसी को नामलाई कसरी चेन्ज गर्न सक्नुहुन्छ हैन। सो पीसी को नाम चेन्ज गर्नलाई सिम्पली तपाईले कन्ट्रोल प्यानलमा जानुस् हैन। तपाईले सर्च पनि गर्न सक्नुहुन्छ कन्ट्रोल प्यानल भनेर र तपाईको डेस्कटपमा छ भने तपाई डेस्कटपबाट खोल्नु होला हैन कन्ट्रोल प्यानल। कन्ट्रोल प्यानललाई खोलिसकेपछि तपाईको क्याटेगोरीको अप्सन छ यहाँ हैन, तपाईले यसलाई स्मल आइकनमा चेन्ज गर्नु होला। तपाईले चेन्ज गरिसकेपछि अब तपाईले यहाँ खोज्नुपर्ने हुन्छ युजर एकाउन्ट्स भनेर। अब युजर एकाउन्ट्समा यहाँ छ, तपाईले हेर्न सक्नुहुन्छ युजर्स एकाउन्टमा क्लिक गर्नु होला। युजर्स एकाउन्टमा क्लिक गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ चेन्ज your account name, तपाईले चेन्ज your account नेममा क्लिक गर्नु होला। तपाईले के नाम राख्न चाहनुहुन्छ हैन, जस्तै कि अहिले मेरो चाहिँ जय 2000 छ हैन। अब म यहाँ जय मात्रै राख्छु हैन। अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब चेन्ज नेममा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्ने बित्तिकै तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ मेरो नाम चाहिँ पीसी को चेन्ज भइसकेको छ। साथीहरु, तपाईहरुले यसरी चाहिँ आफ्नो पीसी को नाम चेन्ज गर्न सक्नुहुन्छ र पासवर्डलाई चेन्ज गर्न सक्नुहुन्छ एकदम इजी तरिकाले। सो गाइस, तपाईहरुलाई कस्तो लाग्यो भिडियो हैन, प्लिज मन परेमा लाइक कमेन्ट सेयर सब्स्क्राइब गरिदिनु होला। जय नेपाल, धन्यवाद।